आजका प्रमुख समाचारहरू। पश्चिम नवलपरासीमा अक्सिजन सहितको आइसोलेसन बेड संख्या 90 पुगेको छ। जिल्लामा 7वटा पालिकामा आइसोलेसनमा बेड क्षमता 90 पुर्याइएको हो। बेड क्षमता थप गर्दै जाने पालिकाहरूको योजना रहेको छ। जिल्लाको सुनौल नगर र रामग्राम नगरपालिकाले 20-20वटा क्षमताको आइसोलेसन बनाएका छन्। रामग्रामले पाल्ली बहुमुखी क्याम्पस र सुनौल नगरले सोमनाथको बालमैत्री सिकाइ केन्द्र भवनमा आइसोलेसन सेन्टर बनाएका हुन्। दर्शकवृन्द, लागौँ अब दोस्रो समाचारतर्फ। जिल्लाको मादी नगरपालिका 3 लेलेका बेहुला बेहुलीमा कोरोना संक्रमण देखिएको छ। वैशाख 23 गते विवाह गरेका 25 वर्षीय बेहुला र 20 वर्षीय बेहुलीमा संक्रमण पुष्टि भएको नगर प्रमुख विदुर लेङथेपले जानकारी गराए। विवाह भएको 2 दिनपछि संक्रमण देखिएको मादीको स्वास्थ्य शाखाले जानकारी दिएको छ। ज्वरो र रुगाखोकी आएपछि शनिबार परीक्षण गराउँदा उनीहरूमा संक्रमण पुष्टि भएको हो। दर्शकबिनहरू, लागौँ अब अर्को समाचारतर्फ। कोरोना संक्रमणबाट शिक्षण अस्पतालमा आज बिहान 4 र गएको 12 घण्टाको अवधिमा 5 जना गरी 9 जनाको मृत्यु भएको छ। सुनसरीको इटहरी उपनगरपालिका 4 की 54 वर्षीय संक्रमित महिलाको मोरङ बुढीगड्डा स्थित विराट शिक्षण अस्पतालको कोभिड सेन्टरमा उपचारका क्रममा आज मृत्यु भएको छ। मृतकलाई कोभिड पुष्टि भएपछि यही वैशाख 24 गते उपचारका लागि भर्ना गरिएको अस्पतालका इन्चार्ज सुनिल देवले बताउनु भएको छ। दर्शकबिनहरू, फेरि अर्को समाचार। विश्वभरि महामारीका रूपमा फैलिएको दोस्रो लहरको कोरोना भाइरस संक्रमणले मानव जगतलाई नै सङ्कटमा पारेको छ। पहिलो चरणको कोरोनाले 9-10 महिना थला परेको व्यापार व्यवसाय भर्खर लयमा आउन थाले पनि दोस्रो लहरको संक्रमण भयावह रूपमा फैलिएपछि फेरि उद्योग कलकारखाना व्यापार व्यवसाय थला परेको छ। विगतको भन्दा दोस्रो लहरको संक्रमणले मानवीय क्षति अझ धेरै गरेको हुन सक्ने विज्ञहरू बताउँछन्। त्यस्तै गरी कास्कीमा थप 151 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशालय गण्डकी प्रदेशले दिएको जानकारी अनुसार थप 151 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै गण्डकीमा संक्रमितको कुल संख्या 22,830 पुगेको छ। त्यस्तै गरी भारतमा लगातार चौथो दिन कोरोना भाइरस संक्रमितको संख्या 4 लाखभन्दा बढी पाइएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोभिड-19बाट संक्रमित 4,04,000 भेटिएका छन्। भारतमा हालसम्म कोरोना भाइरसको संक्रमितको कुल संख्या 2,22,96,000 पुगेको छ। त्यस्तै गरी भक्तपुरमा शनिबार एकै दिनमा कोरोना भाइरसको संक्रमणको कारण 6 जनाको मृत्यु भएको छ। यसअघि पनि एकै दिन 4 जना संक्रमितको मृत्यु भएको थियो। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमण फैलिएपछि यहाँ एकै दिन 100 भन्दा बढी शनिबार 5 पुरुष र 1 जना महिला गरी 6 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको हो। कार्यालयका प्रमुख कृष्ण मिजारले भक्तपुरका 4 नगरपालिका मध्ये मध्यपुर थिमी र सूर्य विनायकका 2-2 जना पुरुष तथा चागुनगरका 1 जना पुरुष र 1 जना महिला संक्रमितको मृत्यु।